मसीह। हालेलुया। जय मसीह। जय मसीहमा पनि एउटा रहस्य छ नि, थाहा छ तपाईँलाई? हजुर, जय मसीहभित्र चाहिँ रहस्य छ, डरलाग्दो रहस्य छ। अनि यो रहस्य बुझ्ने व्यक्तिलाई जति हजारचोटि तपाईँले जय मसीह भन्नुहोस् कि त्यसलाई अल्छी लाग्दैन। हो कि नि? यो क्रिस्चियनको यो नियम नीति होइन नि त यो जय मसीह भन्ने। अब यसले जान्छ त्यहाँ अगाडि गएर जय मसीह भन्छ, अनि भरे म्यासेज गर्छ, फेरि जय मसीह भन्छ, होइन? क्रिस्चियन भएको कारणले गर्दाखेरि, विश्वासी भएको कारणले गर्दा जय मसीह भनेको होइन, जय मसीहको रहस्य बुझेको कारणले गर्दाखेरि जय मसीह भनेको। अन्त जम्मा दुईजनाले बुझेछ कुरा। म चाहिँ कुरा बुझेको चाहन्छु। हजुर, यहाँ आएर टाइम पास गरेर चाहिँ गएको विश्वासीहरू ब्याकस्लाइड हुन्छ। स्ट्रेट स्ट्रेट मान्छे म, जिब्रो टोकेर बोल्ने मेरो बानी छैन। म टोक्दिनँ पनि, किनभने दुख्छ, बुझ्नुहुन्छ? हरेक विश्वासी अब बालकदेखि कहाँ जानु पर्यो? जवानतर्फ लम्किनु पर्यो। जहिलेको जहिले डल्ले, जहिलेको जहिले पुड्के, त्यसको नामै सुन्नु नपऱ्यो कस्तो छ। तपाईँलाई आमाले अथवा कोही व्यक्तिहरूले ए पुड्की आइज यता भनेर सुन्यो भने मनपर्छ? हजुर, मन पर्दैन नि त। ए पुड्के, डल्ले, भुँडे, अरे आमा, नामहरू हेर्नु त्यो हुनु भएको पनि त्यस्तै छ फेरि। ए यो त 21 वर्ष पुगेको मात्रै उमेरले 21 वर्ष बालकै छ भन्छ, सुन्नुभएको छ नि? ख्रिस्टमा पनि सेम त्यही लागु हुन्छ। चर्च आएर दशंश भेटी मुक्तिदान, ए मुक्तिदान आएछ नि अगाडि होइन, दिएर मात्रै चाहिँ क्रिस्चियन जीवन चल्नेवाला छैन। म स्ट्रेट जाने मान्छे। अनि आज चाहिँ म थुप्रै कुरा छ भन्नुपर्ने होइन, तर म यो आफ्नो सब्जेक्टमै जानु मलाई ठिक उचित लाग्यो। एकचोटि सब्जेक्टलाई हेरौँ त, आज म कुन विषयमा हामी सिक्दैछौँ? बलिदानको विषयमा हामी सिक्दैछौँ। अनि यो बलिदान चाहिँ भेटी दशमसँग कुरा गर्नु लागेको छैनौँ, त्योभन्दा माथिको स्टेपको कुरा हामी गर्नेछौँ। यो बलिदान भन्दै गर्दाखेरि बलिदान थुप्रो रहस्य भित्र छ, म सक्दिनँ यो 1 2 3 4 कति जान्छु मलाई थाहा छैन होइन, तर म बिस्तारै जान्छु, कुरा बुझेर फर्किनुपर्छ। म अगाडि बढ्छु। उत्पत्तिमा पुग्नुपर्ने हुन्छ हामी। उत्पत्ति 4 अध्यायको 3 देखि म ओह्रालो सर पढ्दै जाने गर्छु, जाँदै गर्छु। यता स्क्रिनतिर आयो भने आउँछ होला सायद। अनि हामी सबैले बाइबल, आफ्नो बाइबल उठाउँ। र एकदमै धेरै तपाईँले नोट गरेको होइन, अनि बाइबललाई मेरो चाहिँ बाइबल तपाईँले हेर्नुभयो भने एकदमै धेरै स्क्र्याच भएको छ, एकदमै धेरै स्क्र्याच छ, कोही कोही ठाउँ त दुलो परेछ। म त्यो अन्डरलाइन गर्दा गर्दा के गोरो लाउँदा लाउँदा अनि त्यो अन्डरलाइन गर्दा गर्दा दुलै परेछ कतिवटा। अनि मार्करहरू गर्छु म प्रायः प्रायः। तपाईँले कतिजना मार्कर गर्नुहुन्छ कि हुन्न, सायद कतिजना गर्नुहुन्छ होइन। यो राम्रो, एकदमै राम्रो हेबिट हो। अनि म यहाँ निर्धक्क बोल्नु सकेको पनि त्यही मार्कर गराइले, बाइबलको अध्ययनको त्यो मार्करले कोरेको, त्यही बाइबललाई छेड पारेको कारणले नै होइन, इम्प्याक्ट भयो नि त वचन, त्यहाँको वचन लिखित वचन चाहिँ यहाँ फट्टा आयो नि त, अनि मजा आउँछ बोल्नु होइन। तपाईँलाई याद छ धेरैचोटि नि वक्ताहरू किन धेरै यहाँनिर समयको अलिकति 10 मिनट बोले जस्तो लाग्छ हौ, 1 घन्टा बोलेको त रियल किन 1 घन्टा, 1 घन्टा 1.5 घन्टा किन उहाँहरू बोल्नु सक्छ भनेदेखिलाई नि तपाईँहरूको यो बोकेको बाइबल छ नि उहाँहरूले यहाँ लगाएको हुन्छ कि जीवनमा लगाएको हुन्छ, प्र्याक्टिस पनि गरेको हुन्छ। अनि प्र्याक्टिस गरेको कारणले गर्दाखेरि होइन, अब खम्डा खुम्डो बाटो हिँडेको मान्छेलाई, तराईमा बसेकोलाई हिँड्न त लुखाउनु खुम्डो परेको बाटो भन्दा हिँड्छ? हिँड्दैन नि त होइन। यसकारण त तराईको एकजनाले श्रीमती विवाह गरेर ल्याएछ कि पहाडमा, ओह्रालो झरेको त के ओह्रालो झर्छ, हिँड्नै सक्दैन ओह्रालो। किन भन्दाखेरि ऊ मैदानमा नानी जन्मेदेखि ऊ मैदानमा मात्रै हिँड्ने, उम्रे खुम्रे ऊ कान्ला तलमाथि, अब पहाडमा कस्तो हुन्छ हजुर होइन, त्यो त हामीलाई थाहा छ नि त। अब हिँड्नु तराईको स्त्री मात्रै होइन, थुप्रै व्यक्तिहरू पहाडमा हिँड्नु सक्दैन। किन भन्दाखेरिलाई चाहिँ उनीहरूले त्यो उतार चढावमा उनीहरूले आफ्नो जीवनलाई के गरेको छैन, हिँड्न सिकाएको छैन। यस कारणले गर्दाखेरि नि अब माथिको पहाडैहरूलाई चाहिँ के फाइदा छ भनेदेखिलाई उसलाई तराई पनि मतलब छैन, पहाड पनि मतलब छैन, हो कि होइन? किन भन्दाखेरि उसले सिक्यो। वक्ताहरू अगाडि आएर धेरै घन्टाौँसम्म बोल्नु कारण त्यही हो, किन उनले डल्लै बाइबललाई के गरेको छ, लगाएको छ, आफ्नो जीवन लगाएको छ। अनि बोल्नु त्यो व्यक्तिहरूलाई सजिलो हुन्छ। यो बाइबलको रहस्यभित्र अझै प्रवेश बोल्दै जाँदाखेरि अझै अर्को कुरा चाहिँ दामी छ, रहस्यभित्र भित्र भित्र जाँदै गरेको हुन्छ। अनि त्यो रहस्यले फेरि रहस्यतर्फ लम्क्याउने भएको हुनाले गर्दाखेरि अनि समय चाहिँ कतिपल्ट अगाडि सकेको थाहा नपाएको। म चाहन्छु तपाईँहरू यस्तो विश्वासी बन्नुहोस्, तपाईँहरू यस्तो क्रिस्चियन बन्नुहोस्, सुनेको सुनेकै कतिखेर 4 बजेछ छैन बस, होइन? बुझ्नुभयो कुरा? तपाईँहरूले मौका चाहिँ वचनलाई दिनु पर्यो, मौका चाहिँ वचनलाई दिनु पर्यो, काम गर्ने मौका, सुन्ने हरेक कुरा चाहिँ ध्यान कता दिनु पर्यो, वचनतर्फ दिनु पर्यो। यसो गर्नुभयो भने तपाईँलाई गाह्रो हुँदैन है। अनि त्यो अर्को पनि छ फेरि छेउमै, होइन, त्यसले पनि भन्छ होइन कना कना न चिलाएको चिला जस्तो लागेन भन्नेतर्फ तपाईँहरूको हाम्रो ध्यान गयो भने चाहिँ अनि फेरि समय बित्दैन। 15 मिनट मात्रै बोलेको हुन्छ वचन, चिलाउने कनाउने भएको भएकै कारणले गर्दाखेरि के हुन्छ भन्नुहोस् त, टाइम त्यता लग्यो, त्यसले लस बनायो अनि आ आ आउडा लाग्ने होइन, जिउ गएर कराकुरुक पार्ने, केही भएको हुँदैन खासमा। एउटा रहस्य छ, क्रिस्चियनहरूले बुझ्नुपर्छ हो, एकदम डरलाग्दो रहस्य। एकजना व्यक्तिले मलाई प्रार्थनामा विषय राख्नुभयो, पास्टर मलाई केही भएको हुँदैन, तर जब म आँखा बन्द गरेर प्रार्थना गर्न सुरु गर्छु मेरो अनुहारमा एक प्रकारको त्यो माकुराको जालो आएको जस्तो अनि त्यो सुलसुले केही कुराहरू कुदेको जस्तो लाग्न थाल्छ भनेर भन्नुभयो क्या। त्यो मलाई थाहा भइहाल्यो। त्यो त ख्रिस्ट परमप्रभु परमेश्वरको छुटकारा त्यो व्यक्तिले प्रार्थना पाएको छैन रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि त्यो व्यक्तिको लागि मैले प्रार्थना गर्दै त्यतिखेरै त्यो साल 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 कुद्ने डिस्टर्बेन्सहरू क्या दुष्टको त्यो व्यक्तिको जीवनबाट त्यो हटेर गयो। याद गर्नुहोस् है प्रियहरू, तपाईँहरू कतिजना त्यस्तो हुन्छ भने एकदमै ध्यान दिनुपर्छ। तपाईँहरूलाई निन्द्रा आउँछ कतिपल्ट होइन, प्रार्थना गर्नु पऱ्यो भन्छ, निन्द्रा आउँछ, हाई हुन्छ भनेदेखिलाई नि तपाईँले त्यो समयमा चाहिँ आफूले आफ्नो शरीरलाई एकदमै धेरै अनुशासित राख्नुपर्ने हुन्छ। त्यतिखेर हलचल गर्नुभयो होइन, मोबाइल त एकदमै एकदमै टाढो हुनसक्छ भने नजिक राख्नु भयो भने पनि मरेको हुनुपर्छ मोबाइल, जीवित हुनु हुँदैन। त्यसो गर्नुभयो भने चाहिँ परमेश्वरसँग के गर्न सक्नुहुन्छ तपाईँहरू, समय अनि उहाँसँग टु वे कम्युनिकेसन गर्न सक्नुहुन्छ, बातचित गर्न सक्नुहुन्छ।
समय बिताउनु।
प्रार्थना त बातचित हो नि त खासमा होइन, तर क्रिस्चियनको प्रार्थना के भइरहेको हुन्छ थाहा छ? एउटै भइरहेको हुन्छ, त्यो पनि अन्दाजी भइरहेको हुन्छ, के को प्रार्थना गरेको थाहै हुँदैन त्यसलाई। अनि सुनाइ हुन्छ त? हुँदैन त होइन। मलाई त्यस्तो लाग्छ त्यस्तो प्रार्थनाहरू सिलिङमाथि पनि पुग्दैन, यतैतिर यसो गर्छ फुत्रुको तल झरिहाल्छ। त्यस्तो प्रार्थनाले छुटकारा लिएर आउँछ? आउँदैन त होइन। थुप्रो कुराहरू छ। यस कारणले गर्दाखेरि कुरा बुझ्नु हुँदैछ। प्रार्थनामा तपाईँहरूको ध्यान मात्रै होइन, तपाईँको थुप्रो कुराहरू चाहिँ प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई एकदमै थाहा हुनु जरुरी छ। र म अगाडि बढ्छु, पल्टाउनु भयो। उत्पत्ति 4 अध्यायको 3 बाट म यसरी पाठ गर्न गइरहेको छु। केही समय बितेपछि कैनले परमप्रभु प्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाहरूको बगालबाट पहिले बिआएको पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र तर यदि तैँले ठिक काम गरेनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नेछस्। एकछिन इमेजिन गरौँ त, शीर्षक के अरे? अब बलिदान भन्ने बित्तिकै एकचोटि यसो इमेजिन गर्नुहोस् न, बलिदान भन्ने बित्तिकै तपाईँको अगाडि के आउँछ? तपाईँको विचारमा के आउँछ? बलिदान सम्झिनुहोस् न, बलिदान के आयो? एउटा पिक्चर त आउँछ, आउँछ है। ल मैले सोधेँ भने, अब तपाईँलाई मैले सोधेँ भने बलिदान भनेर सम्झिनु भयो, तपाईँको अगाडि के आयो? तपाईँ विचारमा के आयो? सोचाइमा के आयो? सिम्पल, बेसी बाटो बाटो एन्सर नगर्नुहोस् ल, सिम्पल सिम्पल बताउनुहोस् के आयो बलिदान। सोच्नु न एकचोटि, बलिदान भन्ने बित्तिकै आयो नि त, आउँछ नि त, एउटा पिक्चर त आउँछ नि त। बोका काट्दै गरेको आउँछ कि परेवा चढाउँदै गरेको आउँछ कि के आउँछ? आउँछ नि त, आयो आयो नि, आयो नि त। अब कतिजना चाहिँ विश्वासीहरू एकदमै बेसी बाटो, त्यो पनि ठिकै हो, तर बाटो बुद्धि लगाइहाल्छ क्या, ख्रिस्ट येशू झुन्डिनु भएको भन्छ, त्यो त्यहाँसम्म पुग्नु पर्दैन, त्यहाँसम्म पुग्नु पर्दैन, त्यो बाटो छिट्टो बुद्धि लगाउनु त्यो पनि हो है, तर ठिकै हो, तर त्यो अलिक छिट्टो अलिक माथिको खासमा त्यो लेभलको जीवन जिएको चाहिँ हुँदैन कि, तर यहाँ चाहिँ राखेको, किनभने भण्डार गरेर राखेको हुन्छ नि त, हो त्यो कुरो चाहिँ प्याट्टै भनिदिइहाल्छ, मजा कुरा तपाईँले भन्नु। तर सिम्पल, मैले तपाईँलाई सिम्पल कुरा भन्नुपर्छ, बलिदान भन्ने बित्तिकै बोकालाई काटेर कसैलाई दिएको भोग, परेवालाई काटेर कसैको नाममा चढाएको रगत के हो? बलिदान। सिम्पल। किन टाउको बेसी घुमेर राख्नु बितान फुट्ने गरी? बलिदान भन्ने बित्तिकै एउटा पिक्चर आउनुपर्छ, तपाईँहरू मेरो यहाँ मस्तिष्कमा आँखामा झली आउनुपर्छ। के आउनुपर्छ भन्दाखेरि बलिदान भन्ने बित्तिकै के आउनुपर्छ भन्दाखेरि बोका काटेर कसैको नाममा, कसैको नाउँमा ढुङ्गामा वेदी बनाएर परेवा ढुकुर के छ होइन, हाँस कुखुरा भाले चढाएको कुरा तपाईँहरूको मेरो दिमागमा आउँछ, हो कि होइन? अब बलिदान भन्ने बित्तिकै बलिदानले दुईटा कुरा लिएर आएको हुन्छ। हेर्नुहोस् है, सेक्रिफाइसले दुईटा कुरा लिएर आएको हुन्छ। बलिदान गर्ने बित्तिकै एउटा व्यक्तिले बलिदान जब गर्छ, त्यो बलिदान गर्ने बित्तिकै उसले एउटा कुरालाई गुमाउनुपर्छ। के हो भन्नुहोस् त? कि चाहिँ बोका, कि चाहिँ परेवा, कि चाहिँ भाले, अनि राँगाहरू, पाडा पाडीहरू होइन गुमाउनुपर्छ। पर्छ पर्दैन भन्नुहोस् त? त्यसको बापत उसले के पाउँछ? कसलाई चढाएको हो, किन चढाएको हो, के को लागि चढाएको हो, यो एकदमै म्याटर हो। हेर्नुहोस्, म जाँदा भित्रभित्रतिर जाँदैछ है, एकदमै म्याटर हुन्छ है। हेर्नुहोस् है, के को लागि चढाएको मैले बोका? मेरो घरमा सुख शान्ति होस्, राम्रो होस् भनेर मैले भाकल गरेर चढाएको त्यो बलिदान हो भनेदेखिलाई त्यसले लिएर आएको हुन्छ। अफकोर्स लिएर आएको हुन्छ। परेवा के के को नाममा होइन अब गरेको हुन्छ मान्छे व्यक्तिले थुप्रो भाकलहरू गरेको हुन्छ नि, त्यो भाकलहरू गरे बापत उसले परेवाहरू उडाउँछ, सबै बलिदान हो त्यो। त्यो गरे बापत चाहिँ त्यो व्यक्तिले प्राप्त गरिराखेको हुन्छ। यति फरक हो, परमेश्वरलाई गरेको बलिदानले आनन्द र छुटकारा र न्यू रेभुलेसन लिएर आउँछ भनेदेखिलाई भूत आत्माहरूलाई, दुष्ट आत्माहरूलाई चढाएको बलिदानले दुष्ट आत्मै कुराहरू नै लिएर आएको हुन्छ। यो एकदम 100% हो। यो दुइटै कुरा हो। यस कारणले गर्दाखेरि अब तपाईँलाई म यसो भनिदिउँ, यदि तपाईँले परमप्रभु परमेश्वरलाई बलिदान दिँदै हुनुहुन्छ भने बलिदान दिनु पनि ठुलो कुरा होइन रहेछ।
बलिदान दिएको बादमा बलिदान मैले कसरी दिएँ, बलिदान के को लागि दिएँ भन्ने कुरा एकदमै धेरै महत्त्व हुँदो रहेछ। यहाँनिर हाबिल र कसको कुरा छ? कैनको कुरा छ। यो एकदमै धेरै तपाईँहरूले सुनिराख्नु भएको विषय हो। म यति धेरै गहिरोमा बेसी पनि जाँदिनँ, बेसी कुरा बोलिराख्दिनँ, म सर्ट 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 जान्छु ल। आज अलिकति सकिहाल्ने विचार गर्छु म, जति छ। अब कैन र हाबिलको विषयमा यहाँ लेखिएको छ, कैनको चाहिँ बलिदान, कैनको भेटी, कैनको दशांश, कैनको बलिदान चाहिँ परमप्रभु परमेश्वरले के गर्नु भएन अरे? ग्रहण गर्नु भएन, अस्वीकार गर्नुभयो। अनि अस्वीकार गरेको बादमा परमप्रभु परमेश्वरले कैनको के हेर्नु भएछ हौ? अनुहार। सबैले भनिदिउ न, के हेर्नु भएछ? अनुहार। यो साह्रै महत्त्वपूर्ण कुरा छ। बलिदान गरिसकेको बादमा तपाईँको अनुहार कस्तो छ, यो साह्रै महत्त्वपूर्ण छ है। हेर्नुहोस् है, क्रिस्चियनहरूले पनि धेरैचोटि नि प्रभुलाई यो दे, त्यो दे, त्यो दे भन्छ कि, तर भित्र अनुहार उसको नि प्रफुल्ल भइराखेको हुँदैन। म त्यता पनि जाँदैछु, याद गर्नुहोस्, बहुत महत्त्वपूर्ण कुरा भन्दैछु म तपाईँहरूलाई। अनि तपाईँहरू यदि छुटकारामा जीवन जिउन चाहनुहुन्छ भने तपाईँहरू स्पिरिचुअल लेभल, आफ्नै व्यक्तिगत स्पिरिचुअल लेभल हाई भएको चाहनुहुन्छ भनेदेखिलाई, रेभलेसन, न्यू रेभलेसनहरू तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने, होइन, तपाईँले यो वचनभित्र रेमा वचन तपाईँहरूले प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले आजको वचनलाई के गर्नुपर्ने हुन्छ? रिसिभ गर्नुपर्ने हुन्छ, कुरा बुझेर फर्केर जानुपर्ने हुन्छ। यहाँनिर कैनले चढाएको भेटी, कैनले चढाएको बलिदान चाहिँ परमेश्वरले एक्सेप्ट गर्नु भएन। किन भन्दाखेरिलाई बलिदान गर्ने तरिकाहरू छ, तरिकाहरू छ। त्यसै ल ल, ए, दिनु भने चाहिँ भ्याक्कै नो, त्यस्तो होइन। अब हाबिल र कैनले दिएको परमप्रभु एउटै परमेश्वर हो, अलग अलग परमेश्वर होइन, अल्लाह होइन, अनि यता परमप्रभु परमेश्वर सृष्टिकर्ता होइन, एउटै परमप्रभु परमेश्वरलाई नै दिइराखेको व्यक्तिहरू छ। व्यक्ति चाहिँ फरक फरक छ। अनि यो व्यक्ति जब हाबिलले पहिला बियाएको पाठोको उत्तम भाग भनेको छ, होइन, सबैभन्दा पहिला, यसकारण त अगौटे फलहरू पहिला फलेको फल ल्याउँछ नि होइन हाम्रोतिर। अनि कसैले ल्याउँछ हाम्रोतिर, कसै कसैले सुँगुरको पाठाहरू पहिल्यै बिहाको होइन, त्यस एकदमै के भन्छ अलिक सेन्सिटिभ क्रिस्चियनहरूले अनि कुरा बुझेको क्रिस्चियनहरूले चाहिँ पहिला ब्याउनु बित्तिकैको पाठोलाई केही यता गलातिर केही रुमाल सुमाल बाँधिदिन्छ, किनभने त्यो चाहिँ के गर्नुपर्ने छ, परमेश्वरलाई अर्पण गर्नु छ, परमेश्वरको घरमा लिएर जानुपर्ने छ नि त। केही धागो सागो केही झुन्डाइदिन्छ, अनि यो चाहिँ परमेश्वरको नाममा छुट्याइहाल्छ उसले होइन। अनि त्यो भुनी सुँगुरले ब्याउनु छोड्दैन। किन भन्नुहोस् त? किनभने छुट्याइएको कारणले गर्दाखेरि त्यो भुनी सुँगुरको कोख यति साह्रो मलिलो छ नि प्रियहरू, दामी कुरा भन्दैछु म, यति साह्रो मलिलो छ। अनि बिहाएको हरेक पाठहरू के छ? स्वस्थ छ। कतिजना तपाईँले सुन्नु भएको छ, हाम्रो त 14वटा बिहाएको थियो कि 7वटा चाहिँ मऱ्यो भन्छ होइन। किन भन्दाखेरि 7 दुना 14, आधी नै लग्यो है। जन्मेर मात्रै हुँदैन नि त, फुलेर मात्रै फल अडिन्छ भन्ने छ? छैन नि त। फुलेको फुल सबै झर्छ, फुल कहिले अडेको छैन है, तर फल चाहिँ अडिनु जरुरी छ। आमेन। यस कारणले गर्दाखेरि नि हामी चाहिँ, तपाईँ र मैले चाहिँ परमेश्वरले बलिदान गर्नुभन्दा पनि परमेश्वरलाई कसरी बलिदान गर्दैछ भन्ने कुरा चाहिँ एकदमै धेरै म्याटर गर्छ। यो हाबिलले चाहिँ उत्तम भाग, हेर्नुहोस् है, उसले जन्मिएको कुराको सबैभन्दा पहिलो भाग त ल्यायो ल्यायो, पाठो त ल्यायो, पाठो भित्रको पनि के ल्यायो? उत्तम भाग भनेको छ। अनि यो उत्तम भाग चाहिँ परमेश्वरलाई उसले बलिदान गरेको कारणले गर्दाखेरि हाबिलको अनुहार चाहिँ के भएको छ? बाइबल लेखेको छैन, हामीले कुरा बुझ्नुपर्छ, कैनको मुख अँध्यारो भएको छ भनेदेखिलाई हाबिलको स्वीकार्य कारणले अनुहार के भयो? झल ल ल ल ल ल ल ल ल यता बाख्राहरू यस्तो लेखेको छ नि बाइबलमा। म तपाईँहरूलाई भन्नु, यसो बाख्राहरू हेरेको होइन, 30वटा जस्तो पो थियो त मेरो त, कहाँबाट 30वटा आयो, 60वटा पो देख्दैछु त। आमेन भनेको भए त हुन्थ्यो नि। कहाँ हुनुहुन्छ हौ तपाईँहरू? पछि पछि आउनु न मेरो पछि पछि, अन्त पो यात्रा हुन्छ त। ए मोसाले लाल समुद्र, ए पिता तपाईँको नाममा दुई भाग भनिसक्यो, आधी इजरायलीहरू उता छ, अनि तिमी र म त कस्तो नि दामी राम्री छ, I love you भने बाटो मर्दैन, किनभने दुई फारी भइसक्यो, पारी त पुगिसक्यो नि, दुई फारी भइसकेपछि ए फेरि मोसाले भन्छ नि, परम प्रभु परमेश्वर तपाईँलाई धन्यवाद, बाटो समुद्र खुलाइदिनु भएको लागि। अब यो समुद्रलाई म प्रार्थना गरिकन भन्छु, एक ठाउँ फेरि जम्मा होस्, पानी एकै ठाउँ हुँदाखेरि त उताको डार्लिङहरू त के भयो? हजुर नछोडिनु न त, तपाईँहरू मर्नुहुन्छ। बाटो बोलेको बोले गर्छ कि छोडिन्छ अन्त। आमेन भन्दै जानु न, कति साह्रो भन्नु, आमेन चाहिएको मलाई होइन नि त, कुरा बुझेको त चाहिएको मैले। आमेन। यस कारणले गर्दाखेरि मैले के भन्दै थिएँ, जब हाबिलले बलिदान गरेको बादमा उसले फ्यामिलीलाई हेऱ्यो, अघिसम्म स्ट्रेसमा जिउँदै गरेको श्रीमतीलाई, सबै कुरो लेखेको छैन, मैले बुझाउनलाई भन्दैछु, स्ट्रेसमा जिउँदै गरेको श्रीमतीलाई हेर्दाखेरि श्रीमती अनुहारमा चमक देख्यो। छोराछोरीहरूमा अस्वस्थले, चिलाउनेले, विभिन्न कुराले घेरिराखेको थियो होला। फर्केर आएर बलिदान गरेर फर्केर आएको बादमा छोराछोरीले हेर्दाखेरि छोराछोरीको शरीरमा स्वस्थ कुराहरू देख्यो। बुझ्नुहुन्छ? बलिदान गरेर फर्केको बादमा अब बरु ठिकै थियो होला, यतापट्टि कैन भन्ने व्यक्ति चाहिँ बरु ठिकै थियो होला, उसको सागसब्जी हल ल ल ल ल ल भइराखेको थियो होला, तर उसको अनुहार चाहिँ कुचिएको कारणले गर्दाखेरि, अनुहार चाहिँ सिल्भरे भाँडा जस्तो काचाक कुचुक भएको कारणले, सिल्भर भाँडा कस्तो कुचिन्छ, सिल्भर भाँडा। हाम्रोमा एउटा गाग्री थियो, काँधमा साइला अगाडि अगाडि, म बाल्टी केनमा, म पछाडि पछाडि पानी खोले लिएर चाहिँ अब गाईलाई दिनु पऱ्यो भनेको, बर्खाको बेलामा उकालो चढ्नु पऱ्यो भनेको, म दुई कल्ला मुनि थियो, ऊ तिन कल्ला माथि चढिसकेको थियो, माथि चाहिँ खोले बोकेको थियो उसले, तातो तातो थियो। त्यो खोले बोकेको सिल्भरको भाँडा चाहिँ नि तिन पल्टै कल्लामा पुग्दाखेरि चाहिँ नि उठाएर लिएर आउने योग्यको थिएन त्यो भाँडा। त्यही भएर नि कोही कोही क्रिस्चियनहरूको अनुहार म हेर्छु कि सिल्भरको भाँडा बोकेको जस्तो हुन्छ। अनि म कुरा बुझ्छु, तिमीले बलिदान ठिकसँग गरेको छैन रहेछ, चिनियो त अन्त। अनि यसो भन्दा यसो दोष आयो भन्छ, होइन बलिदान गर्नु नजान्ने दोष आयो भन्दा अर्कोलाई होइन, सिम्पल। यसो गर्दाखेरि प्रियहरू, कैनले चाहिँ ठिक तरिकाले बलिदान नदिएको कारणले गर्दा अनुहार अँध्यारो भने अँध्यारो छ। यसो फर्केर आएको त, ए श्रीमती थुई क्या तोही होस् होइन, तोही होस्, अघिसम्म त बरु अलिक उज्यालै थिइस् त, किनभने त्यो अब अस्वीकार भएको बलिदानले गर्दाखेरि उसको अनुहार के भनेको छ, अँध्यारो छ नि त। छोराछोरी हेर्दाखेरि नि सबै हिताम हिताम कालो, सबै कालो। म प्रभुलाई धन्यवाद दिन्छु, धन्न छोराछोरी चाहिँ छुट्याएको अहिले। हजुर याद गर्नुहुन्छ प्रियहरू, यो डरलाग्दो कुरा हो। यस कारण गर्दाखेरि नि प्रियहरू, हामीले चढाएको कुराले हाम्रो जीवनमा के लिएर आउँछ? चेन्जेस लिएर आउँछ। यदि हामीले ठिक तरिकाले परमप्रभु परमेश्वरलाई चढाएको छ भने ठिक तरिकाको कुरा नै इम्पार्ट हुन्छ तपाईँहरू मेरो जीवनमा। अनि बेठिक तरिकाले परमप्रभु परमेश्वरलाई चढाएको छ, बलिदान गरेको छ भनेदेखिलाई त्यो बेठिक तरिकाले नै हाम्रो जीवनमा हामीले स्वीकार गर्नुपर्ने हुन्छ। कैन र हाबिलको विषयमा सेम त्यस्तै भएको छ। कैनले, मेरो विचारमा बाइबलमा सबै कुरो लेखेको छैन त हामी कुरा बुझ्छौँ, कैनले त्यो अँध्यारो अनुहार लिएर सागबारीमा, कोपीबारीमा, आलुबारीमा जाँदाखेरि, खोर्सानी बारीमा जाँदाखेरि, होइन इस्कुस घारीमा जाँदाखेरि कैनले के देख्यो? हजुर, सायद उसले कोपी बारी राम्रो बारी देखेन, सायद उसले सागबारी हुनुपर्छ। हाम्रोतिर त रायो साग साह्रो मिठो हुन्छ होइन, सुँगुर मासु, खोकी लाग्यो, यति साह्रो दामी सागमा होइन, साग हल हल यत्रो ठुल्ठुलो पात हुन्छ फेरि रायो सागको चाहिँ फेरि होइन, तिरामा स्वाट्ट चढाउने बित्तिकै त्यसको बास्ना नै एक प्रकारको आउँछ। कैनले फेरि त्यही साग पारेर जाँदाखेरि मेरो विचारमा कैनले त्यो सबै ओइलेको सागको पातहरू देखेको हुनुपर्छ। किन भनेदेखिलाई परमप्रभु परमेश्वरलाई ठिक तरिकाले बलिदान नगरेको कारणले गर्दाखेरि उसको अनुहार नै कालो अँध्यारो छ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि हामीले कसरी बलिदान गर्ने भन्ने कुरा तपाईँ मैले बुझ्नु एकदमै जरुरी छ। दोस्रो कोरिन्थी 9:7 यसरी लेखेको छ, हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त कर कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दोस्रो कोरिन्थी 9:7। छिटै गर्नुभयो भने मलाई छिटै छोड्छु म, तपाईँहरू फेसक फेसक गरिराख्नुभयो भने म झन् ढिलो हुन्छु। म अगाडि बढौँ, नोट गर्नुहोस् हौ ल, तपाईँ नोट गर्नुहोस्, नोट गर्नुहोस्। छिटो बाइबल पढाउने व्यक्ति तपाईँहरू हुनुहुन्छ भने it's okay, होइन ढिलो हुन्छ भनेदेखिलाई चाहिँ मलाई झन् लेट हुन्छ होइन। अनि फेरि तपाईँहरूले नै समय बढी चाहिन्छ, मलाई त समय चाहिँदैन, म त भरे 10 बजीसम्म हुन्छु यहाँ, होइन ज्ञान भाइ? मलाई त छैन, हतार छैन, म त्यस्तो हतार गरी हिँडेर काँचा काँचै ल ल पाके पाके भनेर मुखमा कोचार्ने पास्टर नै होइन नि। कतिजना पास्टर त्यसो गर्छ नि होइन, ए ल ल ल पाके पाके ए ल खाऊ खाऊ आँगा आँगा फक्क खुवाइदिन्छ, अनि भुँडी बिग्रेर गडबड हुन्छ, अनि पास्टरले यस्तो गर्यो, वचन धेरै बोल्यो, लुगा धुनु थियो, ए लुगा किन्नु थियो, मार्केट सपिङ आ हु ए हु कम्ती सुन्नुपर्छ। म त्यस्तो पास्टर होइन। आमेन गरिदिउँ तपाईँहरूको सहमतिमा गरिदिउँ? अब नगर्नु अरे नै हो। म त हेर्नुहोस् कसैको मन दुखाएर यहाँ हेर्नु त, कसैको कर कापमा प्रचार गर्ने व्यक्ति होइन, कसैको मनलाई कटक कटक खुवाउँदै अँध्यारो मुख बार्दै वचन बोल्ने मान्छे होइन म। यस कारण त वचन तपाईँहरू सुन्नु र तपाईँहरू साँच्चै तृषित हुनुहुन्छ भने तपाईँको यस्तै यस्तै हाँसिलो अनुहारहरू मलाई चाहिन्छ। अनि परमेश्वर मलाई चाहिँ हाँसिलो अनुहार चाहिएको, तर एक्चुअली परमेश्वरलाई चाहिँ अनुहार पनि होइन, भित्र हार्ट चाहिएको। आउनुपर्ने हामी नअझै आउनु, ठिक छ, म रिसाउँदिनँ होइन। निकाल्नु हो। दोस्रो कोरिन्थी 9:7 यसरी लेखेको छ, अनि हरेक मानिसले एक एकजनाले भनेको यो हरेकले एक एकजनाले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। बलिदान होस्, भेटी होस्, दशांश होस्, एभ्रिथिङ तपाईँले दिँदाखेरि कसरी दिनुपर्ने रहेछ? खुसी साथ। दिए त दिए, साह्रो मजाको कुरा भन्दैछु मैले। दिएपछि शेष, सक्यो। किनभने छुट्टाएको, संकल्प गरेको र इच्छा बमोजिम त्यो व्यक्तिले छुट्टाएको छ भने त्यसले भोलि हिसाब खोज्दैन। मैले जिन्दगीमा थुप्रो व्यक्तिहरू भेटाएको छु चर्चमा हिसाब खोज्ने। हिसाब खोज्नु असलै कुरा हो, तर हिसाबभन्दा विश्वास खोज्नु चाहिँ शक्तिशाली कुरा हो। धेरैजनाले नि हिसाब खोज्छ, किन भनेदेखिलाई उसले सङ्कल्प नगरिकन दिएको हो, उसले राजी खुसीले नदिएको कारणले गर्दाखेरि उसले मनमा विचार गरेर सङ्कल्प नगरिकन छुट्याएको कारणले उसले दिएको कारणले गर्दाखेरि उसले हिसाब खोजेन। बुझ्नुहुन्छ? अब मजाको कुरा तपाईँलाई भनिदिउँ, तपाईँले जब परमेश्वरको चरणमा तपाईँले भित्र हार्टबाट नै छुट्याउनु भएको छ, सङ्कल्प गर्नु भएको छ र परमेश्वरको लागि बलिदान हो भनेर तपाईँले गर्नु भएको छ भने नि तपाईँलाई त्यो मरेको बाटा चाहिँदैन के।
मरेको भेडा तपाईँलाई चाहिँदैन, गर्दन काटिएको बोका तपाईँलाई चाहिँदैन। त्यो कुहियोस् कि, त्यो कसैले खाओस् कि, कुकुरले खाओस् कि, अर्को टिपेर लैजाओस् कि, किन भनेदेखिलाई तपाईँले बलिदान गरिसक्नु भएको। बलिदान गरेको बापत पाउने कुरालाई मात्रै मानिसको फोकस हुन्छ। बलिदान गरेको बापत उसले प्राप्त गर्ने एनोइन्टिङलाई मात्रै त्यो व्यक्तिको लगाव हुन्छ, झुकाव हुन्छ, हेराइ हुन्छ, विचार हुन्छ, ध्यान हुन्छ। गरिसकेको बलिदान प्रति होइन। कुरो बुझ्दै हुनुहुन्छ? यस्तो विश्वासी भोलि कहाँ कहाँ कुन कुन जिल्लामा पुग्नुहुन्छ तपाईँहरू? म गम्भीर गहिरो कुरा भन्दैछु। यस्तो विश्वासी तपाईँ बन्नुहोस्, काटेको भेडा खोज्ने व्यक्ति नबनिनुहोस्। बलिदान गरिसकेको भेडा, ओहो म त यसको कान पोली खान्थेँ, मलाई त कलेजो यसको मन पर्थ्यो, याद गर्नुहुन्छ? बलिदान गरिसके अनि बलिदान गरेको बादमा पनि नि कान पोली खानु पाए हुन्थ्यो, भित्रास, अरे आमा, याद गर्नुहोस् है, थुप्रो कुराहरू छ, यी सबै कुराहरू खोजिराखेको हुन्छ। अनि जब बलिदान गरेको बापत पनि जब त्यो मान्छेले भित्रास खोजिन्छ, आन्द्रा भुँडी खोजिन्छ, आन्द्रा भुँडी खोजिहिँड्दाखेरि फर्लक्कै पल्टाउँदाखेरि कस्तो गराउँछ? भुँडी गराउँछ कि गराउँदैन भन्नुहोस् त? डरलाग्दो गराउँदैन हजुर? अनि चर्चमा नि धेरैचोटि यति साह्रो गन्ध फैलेको छ, किन भनेदेखिलाई नि बलिदान गरिसकेको भुँडी चिरेको छ नि त। तपाईँ यस्तो विश्वासी, यस्तो क्रिस्चियन यहाँबाट बनेर जानुहोस्, सिधा परमेश्वरलाई चढाएको भेटी, सिधा परमेश्वरलाई टुक्रा गरेको बलिदान मलाई चाहिँदैन, त्यो जोसुकैलाई जाओस्। मलाई चाहिने यति हो, बलिदान मैले गरेको छु, परमेश्वरले मलाई के दिनुहुन्छ? वापसमा ब्लेसेड कुराहरू दिनुहुन्छ, वापसमा छुटकाराको जीवन दिनुहुन्छ। मसँग 30वटा मात्रै के थियो? भेडा बाख्रा थियो। मसँग 30वटा मात्रै गोरुहरू थियो, मसँग 60वटा मात्रै गधाहरू थियो। अब त मैले यसो बलिदान गरेर फर्केर हेर्दाखेरि त के देख्दैछु? 100वटा गधाहरू मैले देख्दैछु। किनभने वचनले यसो भन्छ, तिमीहरूलाई 30 होइन, 60 होइन, 100 गुणा दिनेछु। अनि हामी चाहिँ 30मा किन अड्केको भन्दाखेरिलाई नि बलिदानको खोर्सै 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 हेर्छ। तपाईँले मकै छर्नुहुन्छ, धान छर्नुहुन्छ, अनि हरेक दिन गएर कोट्याउनु भयो भने के हुन्छ?
उम्रिँदैन। सुक्छ त्यही।
अर्को भाषामा भन्ने हो भनेदेखिलाई तपाईँले म भोकले नै मर्छु बरु, तर यसो उम्रिन दिँदैन भनेको होइन। मकै रोपेको छ घरि कत्रो भयो, यो फेसै कोट्याएको छ, भरे एकछिन गएर कोट्याएको छ, उम्रिँदैन, त्यो बिग्रिन्छ, कुहिन्छ। धेरै विश्वासीहरूले नि प्रार्थना गर्छ, धेरै धेरै विश्वासी राम्रो कुरा गर्छ, उपवास बस्छ, तर उपवास गरेको फल लिएर आउने बेलामा चाहिँ तपाईँले फल लिएर आउने दिनुहुन्न, कोटा कोटा गर्नुहुन्छ। बलिदान गरेको बलिलाई तपाईँले मैले खोज्ने जरुरत छैन, बलिदान गरिसकेको शक्तिलाई खोज्नु जरुरी छ। आमेन। साह्रो मजाको कुराहरू के रहेछ भनेदेखिलाई चाहिँ नि हाबिलको भेटी चाहिँ, हाबिलको बलिदान चाहिँ परमेश्वरले एक्सेप्ट गर्नुभएको कारण चाहिँ यहाँनिर दोस्रो कोरिन्थी पावलले लेख्यो, मनमा सङ्कल्प गरे बमोजिम राजी खुसीले, करकापले त होइन। बुझ्नुहुँदैछ? अनि तपाईँहरूले जे पनि दिनुहुन्छ यहाँ मिसन हाउसमा, यहाँ तपाईँले यो म्याग्ना हो चर्चमा तपाईँले जे पनि दिनुहुन्छ होइन, तपाईँले कसरी दिनुपर्ने रहेछ? कुरा बुझेर है, कुरा बुझेर है प्रियहरू, एकदम क्लियर हुनुपर्छ। कुरा नबुझिकन दिनुभयो भने चाहिँ तपाईँले हिसाब खोजिहाल्नुहुन्छ भोलि, होइन? अनि लफडा हुन्छ, खोइ त मलाई तपाईँले साइन गराउनु भएको रहेनछ है, म थिएँ, मैले दिएकै हो भन्छ, फेरि दिएकै छैन, दिएकै हो, दिएकै छैन, दिएकै हो, दिएकै छैन, दुईजनामा लपा पऱ्यो परेन हजुर। एउटाले भन्छ त्यो कहाँको दिएको छौ भन, कस्तो विश्वास छैन, दिएकै छु मैले, तपाईँले खायो होला भनिदिन्छ, हेर्नु त। यसकारण नि तपाईँले दिनुभएको र तपाईँले लिनुभएको यो दुईवटा कुरा साह्रो म्याटर गर्छ है।
हाम्रो क्रिस्चियन जीवनमा। यो थाहा हुनुपर्छ, स्पष्ट हुनुपर्छ यो कुराहरूमा चाहिँ। अनि मात्र तपाईँले मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्न सुरु गर्नुहुन्छ। आमेन। म अगाडि जाँदैछु। अब नयाँ करार र पुरानो करारको बलिदान बहुत धेरै डिफ्रेन्ट छ, बहुत धेरै डिफ्रेन्ट छ। म यो गहिराइतिर बिस्तारै जान्छु। अनि नयाँ करार, पुरानो करारले चाहिँ फिजिकल्ली बलिदान खोजेको छ है। उसले चाहिँ रियल बोका लिएर काट्ने कुरालाई गरेको छ पुरानो नियमले, ओल्ड टेस्टामेन्टले। रियल परिवार लिएर उडाउने कुरा गरेको छ ओल्ड टेस्टामेन्टले। रियल बोका लिएर छिनाल्ने, रियल भेडा लिएर छिनाउने काम चाहिँ, फिजिकल्ली काम चाहिँ कसले गरेको छ? ओल्ड टेस्टामेन्टले गरेको छ भनेकोलाई न्यू टेस्टामेन्टले चाहिँ भित्रको हार्टको बलिदान भनेर भन्छ। फरक छ नि, फरक छ, थुप्रो कुरा फरक छ। अनि एउटा खण्ड पाठ गरौँ। तपाईँहरूले यो कतिवटा कुरा चाहिँ म पाठ गर्न सक्दिनँ सबै, मसँग टाइम छैन कि, त्यसो भएको हुनाले गन्ती 28 अध्याय, प्रस्थान 29, 27, प्रस्थानकै लेवी 4 र 5 अध्याय तपाईँहरूले कोट गरिराख्नुहोस्, पछि तपाईँहरूले पढ्नुहोस्। यदि बलिदानको विषयमा अझै सिक्न चाहन्छु, अझै ओल्ड टेस्टामेन्टको विषयमा म हेर्न चाहन्छु भनेदेखिलाई तपाईँले यो चारवटा पुस्तक छ, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, तपाईँले यो पढ्नुभयो भनेदेखिलाई बलिदानको विषयमा मैले भन्दा बढी प्रचार तपाईँले गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? तर कुरा यस्तो छ, तपाईँहरू गएर सुत्दिने होइन, अनि बलिदानको बिचमा म बुझ्न चाहने, उल्टा भएन? हजुर, उल्टा भयो नि त। सुत्दिने उठ्दाखेरि बलिदानको विषयमा म बुझ्न चाहने, सुत्दिने उठ्दाखेरि बलिदानको विषयमा पर्फेक्ट बोल्न चाहने भयो। त्यो कुरा मिल्यो? मिलेन नि त, होइन? कुरा मिल्नुपर्छ। नसुत्ने बलिदानको विषयमा बुझ्न चाहने हुनुपर्छ, होइन? नसुत्ने बलिदानको विषयमा बुझ्न चाहने हुनुपर्छ। अनि मात्र तपाईँ मेरो जीवनमा नयाँ काम हुन्छ। अब एउटा खण्ड पाठ गरौँ हामी। पहिलो थेसलोनिकी 5:23 यसरी लेखिएको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहोस्। यसमा तपाईँले कोट गर्नुभयो भने हुन्छ, कुरा चाहिँ बुझ्नु पर्यो। त्यही हो। साह्रो मजाको कुरा। के रहेछ त भन्दाखेरि अब आफ्टर क्राइस्ट चाहिँ यो थुप्रो कुरा समय नभएको कारणले ओल्ड टेस्टामेन्टभित्रै थुप्रै कुराहरू छ, तर मैले सबै समयले गर्दाखेरि नभ्याउनु भएको कारणले म अलिक फालन राखेको छु है। अब यहाँनिर थेसलोनिकीको 5:23 मा सन्त पावलले भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्। हेर्नुहोस् है, यहाँ बलिदानको कुरा छ, बलिदानको कुरा छ। र तिनीहरूका समस्त आत्मा, प्राण, शरीर। हेर्नुहोस् है, यो तिनवटा भाग चाहिँ तपाईँले मेरो म भित्र तिनवटा भाग छ। हुनसक्छ भने कुनै दिन यो भागमा जाउँला बिस्तारै, मैले भ्याएन भने कुनै दिन भ्याउने व्यक्तिहरू आउँछ। अनि म के भन्दै थिएँ, यो तिनवटा भाग छ, आत्मा, प्राण र शरीर। यो तिनवटा भाग चाहिँ बलिदानलाई खोज्छ। बलिदान बिना बलिदान यो एक्टिभ हुन सक्दैन कि डिएक्टिभ हुन्छ। यस कारणले गर्दाखेरि यो भाग छ, तिनवटा भाग छ, यो चाहिँ बलिदानले मात्र एक्टिभ हुन्छ। र तपाईँले मेरो जीवनमा बलिदानलाई बुझ्नुभयो र बलिदानलाई तपाईँले एक्सेप्ट गरेर स्वीकार गर्नुभयो र बलिदान ठिक तरिकाले तपाईँले गर्दै जानुभयो भने तपाईँको जीवनमा यो तिनवटा कुरा शुद्ध हुँदै हुँदै जान्छ। आत्मा, प्राण र शरीरले छुटकारा पाउँदै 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 जान्छ। तपाईँले गर्नुभएको ठिक तरिकाले गर्नुभएको बलिदान छ भने। नम्बर 2 मा कसरी बलिदान गर्ने, कसरी बलिदान गर्ने भन्ने विषयमा हिब्रू 11:4 यसरी लेखेको छ। विश्वासद्वारा हाबिलको कुरा गर्दैछु मैले। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरे।
बलिदानद्वारा हाबिल के भयो? धर्मी ठहरियो अरे। अब अहिले पनि हामी आफ्नो न्यू टेस्टामेन्टमा पनि हामी धर्मी भइसकेको कारणले गर्दा हामी धर्मी हुनु पर्दैन है। न्यू टेस्टामेन्ट चाहिँ फरक छ नि त। धर्मी भइसकेको कारणले गर्दाखेरि हामी ब्लेसिङ चाहिँ हुनसक्छ, ब्लेसेड चाहिँ हुनसक्छ। वा दामी छ नि त यो कुरा, होइन? अब के गर्थ्यो भने धर्मी ठहरिए तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेको छ। भन्नु खोजेको हाबिल चाहिँ एक्चुअली शरीर मरेर गयो, तर ऊ भित्र भएको विश्वास चाहिँ अहिले पनि के गरिरहेछ अरे? बोल्दै रहेछ अरे, बोल्दै रहेछ। भनेपछि नि बलिदानमा के रहेछ? शक्ति रहेछ नि त। बलिदानमा मृत्यु छैन रहेछ नि त। खासमा तपाईँले चढाएको चाहिँ बोका हो, बोका मर्यो, भेडा हो, भेडा मर्यो, तर मर्दै गर्दाखेरि केही कुराहरू चाहिँ के हुँदो रहेछ? जीवित भई उठ्दै रहेछ। मरिराखेकोले जीवन प्राप्त गर्दै रहेछ। हाबिल मर्यो, तर अझै पनि हाबिल के हुँदैछ? जीवित छ। हाबिल बोल्दैछ विश्वास गरेको कारणले गर्दाखेरि। अनि विश्वास एकदमै धेरै इम्पोर्टेन्ट छ क्रिस्चियन जीवनमा। विश्वासद्वारा नै तपाईँले गर्नुभएको बलिदानले चाहिँ तपाईँको जीवनमा के हुन्छ? आश्चर्यकर्म र अलौकिक काम हुन्छ। आमेन। अब बलिदान चाहिँ ठुलो र ग्रहणयोग्य हुनु जरुरी रहेछ। बलिदान जस्तो पायो भात्राङ भुत्रुङै, होइन, खुट्टा भाँचेको बोका, होइन, शिर काटिएको भाले, होइन, कान नभएको पाठो, कान यता उल्टा फर्केको पाठो चढाउँदा हुँदैन रहेछ है। बलिदान ठिक हुनु पर्दो रहेछ। पहिलो सामुएल 5:15-22 यसो लेखेको छ, तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालना नै रुचाउनुहुन्न र आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। अब यो सामुएलले चाहिँ सबै इजरायली गरेको बलिदानहरूको रद्द गर्नु खोजेको होइन। साह्रो शक्तिशाली यो सामुएलद्वारा पनि नि परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्थ्यो, अब यस्तो बलिदान हुनेवाला छ, अब यस्तो बलिदान हुनेवाला छ। त्यो बलिदान चाहिँ संसारको सबैभन्दा नम्बर 1 बलिदान हो। त्यो चाहिँ प्रेमको बलिदान, क्रुसमा ख्रीष्ट येशूको बलिदानको इङ्गित गरिरहेको छ नि त यहाँ, होइन? यस कारणले गर्दाखेरि नि अब आफ्टर क्राइस्ट चाहिँ तपाईँ र मैले कसरी बलिदान गर्नुपर्छ? पर्दैन, तर हाम्रो शरीरलाई चाहिँ बलिदान गर्नुपर्छ। कुरा यहाँ छ नि त, फरक छ। हाम्रो डल्लै, हामी डल्लै शरीर चाहिँ के हो खासमा? एक्चुअली बोका हो, बुझ्नुहुन्छ? हाम्रो डल्लै शरीर चाहिँ एक्चुअली के हो? भेडा हो। भेडा भएर आफूलाई कहाँ लानुपर्ने हुन्छ? बलिदान गर्नुपर्ने हुन्छ। म यस्तो भन्छु, त्यो भेडा यस्तो भेडा हो, सिङ उम्रेको भेडा हुनु हुँदैन लाग्छ हो, होइन? किनभने भेडा बलिदान गर्दै जाँदा सिङमा कोही न कोही भेडा आउँदै गरेको हुन्छ त्यो। अन्जाले बहिनीले उताबाट एउटा भेडा लिएर आयो, मैले यता भेडा लिएर आएँ, त्यसको पनि सिङ छ, मेरो भेडाको पनि सिङ छ। बाटोमा भेट भयो, भएपछि पछाडि सर दुइटा खेल्नु सुरु गरी गरेन हजुर, दामी कुरा गर्नु भएन। अनि यहाँनिर यत्रोजना कतिजना छ अहिले यहाँनिर? हजुर 80 होला। 80वटा भेडा आउँदाखेरि सबैजना के छ? सिङ छ। अनि सबैजनाको सिङ भएको भेडा जुत्नु थालेपछि त्यहाँ बलिदान गरे भयो। अनि बाइबलले इङ्गित गरेको भेडा चाहिँ सिङ बिनाको भेडा हो। I think कतिजना कुरा बुझ्नु भएन होला। अनि भेडा त सिङ हुन्छ हुन्छ, कतिवटा नि सबै कुरा नि सिङै खोज्ने हुनु हुँदैन, बुझ्नुभयो? यस कारणले गर्दाखेरि विश्वासहरूले लिएको हरेक बलिदान गर्नेको बलिको चाहिँ सिङ हुनु हुँदैन, सिङ काटिएको हुनुपर्छ, सिङ बिनाको मुडुले हुनुपर्छ। अनि सिङ बिनाको मुडुले भेडाहरू चाहिँ तपाईँले मलाई तान ल्याउँदाखेरि कसो गर्छ होला हौ?
यसो गर्छ होला, यसो लिएर जोडाउँछ होला टाउको टाउको कि, अनि टाउको टाउको जोडाएर अलिक यस्तो यस्तो गर्ने, कस्तो अभिषेक सरेको जस्तो पो लागिरहेको छ भन्छ होला हौ। बुझ्नेले भनेको भए कि निदाउँदै हुनुहुन्छ? दामी कुरा हो नि त, होइन? क्रिस्चियनहरूको यहाँ सिङ सोरीको बलिदान छ नि त, समय राख्नै हुँदैन, बाँध्नु सारेको सुरु गरिहाल्छ, काँडा सोरीको लिएर आएको छ त होइन? हजुर, यसकारण बलिदान सठिक हुनु जरुरी छ। सामुएलले चाहिँ साह्रो मजाले मजाले भन्नु खोजेको चाहिँ नि, साह्रो मजाले भन्नु खोजेको चाहिँ के छ भनेदेखिलाई नि, आज्ञा पालना। तपाईँले ल्याउँदै गरेको, फिजिकली तपाईँले ल्याउँदै गर्नुभएको भेडाको सिङ छैन भनेदेखिलाई त्यसले कसैलाई पनि के गर्दैन अरे, असर गर्दैन। अनि यो चाहिँ परमप्रभु परमेश्वरको वचन धारण गरेर स्वीकार एक्सेप्ट गरेर आफ्नै जीवनमा एप्लाई गर्ने कुरा चाहिँ सामुएलले भन्दैछ यहाँनिर। डाइरेक्ट एप्लाई गरिहाल्ने, किनभने आज्ञा पालना कुरा आयो नि त, होइन? कतिजनाले त फेरि यति साह्रो मजाले शिक्षा पाएको छ, उसले अर्कोलाई पढाउन सक्छ, दिनभरि पढाउन सक्छ, होइन? तर आफू चाहिँ के गर्दैन, गर्दैन फेरि, आफू चाहिँ गर्दैन फेरि, होइन? सर, हेलो दानियल सर, तपाईँले यो सेक्रिफाइसको विषयमा, बलिदानको विषयमा, आज्ञाकारिताको विषयमा सिकाइदिनुहोस् न हौ पाउल सर भनेर भन्यो भने आमा पाउलले दिनभरि सिकाइदिन्छ, अनि आफू चाहिँ फेरि टङट्याङ टङट्याङ टङट्याङ। त्यो भयो भएन। यस कारणले गर्दाखेरि नि हरेक बलिदान चाहिँ अब स्टप हुनेवाला छ, एउटै बलिदान आउनेवाला छ, त्यो चाहिँ ख्रीष्ट येशूको बलिदान हो, त्यो चाहिँ प्रेमको बलिदान हो। हरेक बलिदान प्रेमपूर्वक गरेको बलिदान छ भनेदेखिलाई चाहिँ बलिदान के हुन्छ अरे, स्वीकार योग्य हुनेछ अरे। अनि उहाँको वचन सुन्नु र भेडाको बोसो, हेर्नुहोस् त, अघि चढाएको भेडाको बोसो असलै थियो, उहाँले ग्रहण गरेको कुरा हो, तर त्योभन्दा पनि उत्तम बलिदान चाहिँ त्यतिखेर हुन्छ जब तपाईँले वचनलाई के गर्नुहुन्छ, पालना गर्न सुरु गर्नुहुन्छ। हालेलुया। अर्को नम्बर 3 मा शुद्ध र निष्खोट बलिदान। लेवी 22:20 यसरी लेखेको छ, खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहण योग्य हुने छैन। 22:20 लेवी, मैले अघि नै यो तपाईँहरूलाई भने। र अर्को नम्बर 4 मा धन्यवादको बलिदान, भजन सङ्ग्रह 50:14, परमेश्वरलाई धन्यवाद बलि चढा र सर्वोच्चलाई दिएको भाकल पुरा गर। परमेश्वरलाई के गर? बलि चढा। भजन सङ्ग्रह 50:14 पढ्दैछु मैले। परमप्रभु परमेश्वरलाई धन्यवादको बलि चढा। यसकारण अब हामीले बोका पनि लिएर आउनु पर्दैन रहेछ, भेडा पनि लिएर आउनु पर्दैन रहेछ, होइन? अनि भाले पनि ल्याउनु पर्दैन रहेछ। तर धन्यवादको बलि, यो धन्यवादको एउटा छुट्टै छ, फेरि दामी सब्जेक्ट छ। कुनै दिन मैले भ्याएछु भनेदेखिलाई समय आएछ भने म बोल्छु धन्यवादको, किनभने धन्यवादमा साह्रो ठुलो शक्ति छ। बाइबलभरि हामीले हेऱ्यौँ भनेदेखिलाई पहिला पहिला ख्रीष्ट येशूले ल्याउनु भयो, अनि धन्यवाद दिइसकेपछि बाँच्नु भयो। 5000लाई पनि रोटी खुवाउनु पहिला के गर्नुभयो? ए सुकनामा ल ठिक छ, मेरो नाम मैले भन्दै आज्ञा गरेँ, ल सबै बाँड्न सुरु गरेँ भनेन नि प्रभुले। पितापट्टि फर्केर धन्यवाद दिनुभयो अरे, होइन? अनि चाहिँ त्यो कहिले नसकेको हो नि त धन्यवादको। अनि वर्सिप हो यो खासमा, वर्सिपसँग। अनि धन्यवाद दिएर चाहिँ हाम्रो जिन्दगी के हुनुपर्छ? स्टार्ट हुनुपर्छ। भोलि बिहान यहाँ उठ्नुहुन्छ तपाईँ, होइन? उठेर काममा कसरी लाग्नुहुन्छ? हजुर, कसरी जानुहुन्छ हौ दिदीबहिनीहरू? लिपस्टिक लाएर, पास्टरज्यू पनि सोधिबस्छ हौ, लिपस्टिक लाएर अनि ड्रेस लाएर, होइन? अन्त यहाँ गरेर जान्छौँ दाजुभाइहरू, होइन? कसरी जानुहुन्छ?
धन्यवाद दिएर।
दिनेले त्यो त, नदिने त यहाँ लिपस्टिक लगाएर जानुहुन्छ नि त। अब लिपस्टिक विरोध गरेको मैले होइन नि त, भित्री कुरा भन्दैछु मैले, भित्री कुरा भन्दैछु। सबैभन्दा पनि नि अब अनुहार चाहिँ कुच्चिएको छ भने 10 किलो पाउडर लगाएर त्यो राम्रो देखिन्छ? हजुर, आम्मा, 10 किलो त धेरै भयो नि।
दिदीबहिनीको अनुहार यस्तो भएको भए मुन्टै यस्तो हुन्छ होला त, 10 किलो बोकेको छ त। बुझ्नुभयो? तपाईँको अनुहार चाहिँ धन्यवादले भरिएको छ भने के हुनु पर्यो? प्रफुल्ल हुन्छ नि त, खुसी हुन्छ। त्यो खुसीभित्र चाहिँ नि यति साह्रो डरलाग्दो रहस्य लुकेको छ कि अर्को अनुहार कुच्चेकोलाई पनि तपाईँले हेर्दाखेरि के हो भनेर त्यो खुसी छ त भनेर, खुसी छ त भनेर भन्छ भन्दैन भन्नु त? के त सर हेलो, मलाई पनि थाहा यसो म सुन्छु त्यहाँ फ्याक्ट्रीमा कि ओ के हो आज तिमी खुसी छ त भन्दै गरेको हुन्छ। अनि खुसी छ भन्ने मान्छेले खुसी देखेको कारण छ नि त्यो खुसी उमा प्रकट भएको छ नि, खुसी देख्छु त त्यो खुसी चाहिँ उमा पनि प्रकट भयो। कहाँबाट आयो? धन्यवाद। भजन 50:14 बाट आयो धन्यवादको बलिदान। 5 नम्बरमा प्रशंसाको बलिदान, हिब्रू 13:15 यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। साह्रै दामी लाग्छ म फेरि पढ्छु ल, हिब्रू 13:15 यसकारण परमेश्वरलाई ख्रिस्ट येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। कतिजना विश्वासीहरू छ प्रशंसा त गर्छ तर स्वीकार गर्दैन। उहाँको नाउँ स्वीकार गर्नु, तपाईँले उहाँको नाउँ स्वीकार गर्नुभएको छ र त बप्तिस्मा लिनुभयो र त ग्रहण गर्नुभयो होइन? अब तपाईँको मुखमा के हुनु पर्यो अरे? प्रशंसाको बलि हुनु पर्यो। प्रशंसा, प्रभु धन्यवाद, प्रभु यता मेरो कटकट खाइराखेको छ, प्रभु तपाईँ हुनुहुन्न क्या हो? होइन हुनुहुन्छ। प्रशंसा, प्रभु धन्यवादको बलि, धन्यवादको बलि, धन्यवादको बलि। हुँदा पनि धन्यवादको बलि, नहुँदा पनि झन् धेरै धन्यवादको बलि। कसले जस्तो एउटा मान्छेको आएन यहाँ, त्यसो भन्दै गर्दा एउटा व्यक्ति आएन तपाईँको हजुर, अयुब पनि आउँछ, हबकुक पनि आउँछ। तर अझै दामी चाहिँ अयुबलाई क्यान्सल गरेको होइन, अझै दामी चाहिँ हबकुकले भनेको छ। हबकुक 3 अध्यायतिर हुनुपर्छ। के भनेको छ? चाहे दाखको बोटमा फल फुल फुलोस् नफुलोस्, चाहे गोठमा भेडा बाख्रा होस् नहोस्, तर परमेश्वरलाई म के गरिरहनेछु? प्रशंसा, आदर, भक्तिको बलिदान निरन्तर के गरिरहनेछु? चढाइरहनेछु। चढाउनुहुन्छ अबदेखि उसो? हजुर हजुर बहिनीहरू, डाक्टरले तपाईँको एउटा किडनी चाहिँ नि ड्यामेज भएछ, के हुन्छ? झन् धेरै 3 फुट उफ्रिनुहुन्थ्यो भने 4 फुट उफ्रेर बलिदान, धन्यवाद बलिदान दिनुहुन्छ कि हुन्न? मेरो किडनी नयाँ भयो, धन्यवाद धन्यवाद, नयाँ उफ्रिनुहुन्छ हो? उफ्रिनु चाहिँ के हो? रियल धन्यवादको बलि हो। अब खुसी यतिखेर त जसले दानमा कम्ती दिन्छ, आमामा पिटा सबै कम्ती दिन्छ बलिदान, आमामा कम्ती दिन्छ यतिखेर त। अहिले यहाँ उफ्राउन अगाडि 101 छ यहाँ, पसिना आएछ हौ भाइ, लुगा भिज्यो, भिज्छ पास्टरको, नो प्रब्लम, म त पसिनाले पनि नुहाउँछु, साबुन दिनुहोस् भन्दै गर्दा। हजुर यहाँ पत्रुस वर्गको व्यक्तिहरू पनि हुन्छ। कतिपल्ट चर्चमा पत्रुस व्यक्ति होइन, म त गोडा धुनेछु। ए लो येशू प्रभु, गोडाको कुरा नगरौँ, पानी नुहाइदिनु शरीर भन्यो भनेन। यस्ता उल्टा उल्टा विश्वासीहरू चर्चमा भेट्छौँ। तर यहाँ चाहिँ उल्टा होइन, सुल्टै व्यक्तिहरू छन्। हालेलुया। यस कारणले गर्दाखेरि प्रशंसाको बलि हाम्रो जीवन शैली हुनुपर्छ। अब मजाको कुरा छ, यो कुरा गरेर म ब्रेक गर्छु। ब्रेक त होइन होला हजुर, किन अर्कै सेसन छैन नि त। के गर्छ? आफै आफ्नै जीवनलाई बलिदान गर्नु। रोमी 12:1 देखि म यसो पढ्छु, एक मात्रै पढ्छु। यहाँ यसरी लेखेको छ, रोमी 12:1, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो त तपाईँले कतिचोटि फेसबुकको स्ट्याटसमा राख्नुभयो होला, हैन? अनि मेसेन्जरको पनि राख्नु मिल्दो रहेछ अहिले त, मेसेन्जरकोतिर पनि राख्नुभयो होला, हैन? एकदम राम्रो कुरा हो यो, हैन? एकदम दामी कुरा हो त्यो, राख्नु राम्रो कुरा हो। तर कुरा बुझेर अनि त्यही अनुसार हिँड्नेको कारणले गर्दाखेरि राख्नुहोस्। ल आउनुभयो नि, तपाईँ फेसबुकमा राख्नुहोस् कि स्ट्याटस राख्नुहोस्, तर कुरा बुझेको कारणले गर्दाखेरि र जीवन जिएको कारणले राख्नुहोस्। नत्र भनेदेखि यसो हुन्छ, तपाईँको हिँडाइ यतातिर हुन्छ अनि त्यो भर्स चाहिँ उतातिर हुन्छ, उता कहाँ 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 हो हेलो कहाँ गयो गयो केलाङ, त्यो भर्स चाहिँ मलक्कातिर पुगिरहेको डुलिरहेको छ, अनि त्यो मान्छे चाहिँ यता केलाङतिर छ। भन्नु खोजेको बुझ्नुभयो? कुरा मिलेन, कुरा मिलेन। यस कारणले गर्दाखेरि मैले तपाईँलाई नै भनेको होइन, यो चाहिँ एक्जाम्पल भनेको, त्यस्तो व्यक्ति कोही पनि नगर्नुहोस्, बुझ्नु हुँदैछ? मैले एक्जाम्पल मात्रै त्यो बहिनीलाई भनेको, कमला बहिनीलाई भनेको, यो रियल होइन। मैले त भन्नु खोजेको चाहिँ राख्नु भयो भने, भर्स राख्नुभयो भने भर्स अनुसार पहिला जिउनुहोस्, अनि मात्र स्टाटस राख्नुहोस्। नत्र भनेदेखिलाई नि एउटाले प्रश्न सोधिदिन्छ, अनि यो के हो यस्तो यस्तो भनिदिन्छ, त्यसलाई पनि थाहा हुँदैन, किन राखेर राखेको थाहै त हुँदैन, अनि त्यसको उत्तरै दिनु जान्दैन। को हो नि तँलाई मैले भन्नै पर्छ भन्ने छ र त को बाटो बाँच्नु पनि सुरु हुन्छ त्यहाँबाट कमेन्टमा। साँच्चै हो, क्रिस्चियन क्रिस्चियन पो हाना हान, किनभने बोका सिङ छोडेको छ, बलिदान गरेको छैन, त्यही जिउँदो बोका लिएर घिसाइरहेको छ त। अर्को पनि त्यस्तै छ, फेरि भेट भयो कि कडङ कडङ जुत्ने। बुझ्नु हो? हरेक विश्वासीले स्ट्याटस बाइबलको वचन राख्नुहुन्छ भने पहिला जिउनुहोस्, पहिला जिउनुहोस् वचन अनुसार, अनि मात्रै स्ट्याटस राख्नुहोस्, साह्रो ब्लेसिङ हुन्छ। अब यहाँनिर साह्रो शक्तिशाली कुरा गर्यो, आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि अरे हौ। हामीले चाहिँ, तपाईँ र मैले चाहिँ, अब न्यू टेस्टामेन्टतिर आउँदैछु म, अब तपाईँ र मैले चाहिँ परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदान, मरेको होइन रहेछ है, जिउँदो बलिदान परमेश्वरलाई ग्रहण योग्य हुने गरी के गर्नु अरे? अर्पण गर्नु अरे, चढाउनु अरे, काट्नु अरे। अनि धेरैचोटि धेरैजना क्रिस्चियनको धेरैवटा चर्चमा के भइराखेको हुँदैन भन्नुहोस् त? ग्रहणयोग्य जिउँदो बलिदान नचढाएको कारणले गर्दाखेरि, मरेको बलिदान चढाएको कारणले गर्दाखेरि क्रिस्चियनहरू बिचमा, चर्चहरू बिचमा गन्ध फैलिएको छ। किन भन्दाखेरि मरेको बलिदान लिएर आयो। अनि मरेको बलिदानले चाहिँ सुवासना चाहिँ ल्याउँदैन, अर्कै बासना लिएर आउँछ। त्यो तपाईँले कुरा बुझ्नुभयो। अनि जिउँदो बलिदान आ आफ्नो केलाई भन्नुहोस् त? आ आफ्नो, सबैजना शरीरलाई भनिदिनु, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गरे। यसरी लेखेको छैन, मैले एकैचोटि घोषणा गरिदिएको नि, जिउँदो बलिको रूपमा पवित्र अरे। फेरि ए मेरो त शरीरलाई आए प्रभु डरलाई ल्याउनुहोस् है टक्लकै। यसुले भन्नुहुन्छ, ए तँ त मरिसकेको रहेछस्, गन्ध पो आइराखेको छ, तिमी अलि उता सर, किनभने म पवित्र छु। हालेलुया। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले हामीलाई पवित्र बलिदान चढाएको पवित्र जीवन र पवित्र शरीर भएको उहाँ चाहनुहुन्छ। अनि मत्ती 5, म छिट्टो कुद्दैछु, मत्ती 5:28 साह्रो शक्तिशाली लेखेको छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ।
29मा, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुनेछ। हेलो क्रिस्चियनहरू, शरीर डल्लै वचनले भन्यो तिम्रो डल्लै शरीर परमप्रभु परमेश्वरलाई ग्रहण योग्य हुने गरी बलिदान चढाऊ भनेर भन्यो। यहाँनिर हातको कुरा गर्यो, किन भनेदेखिलाई जिउँदो बलिको रूपमा शरीरलाई अर्पण गर्नुपर्ने थियो। शरीरको त कुरै छोडिदिउँ, विश्वासीले हात पनि बलिदान गर्न सकेका छैन। बुझ्नुहुन्छ? हाम्रो पार्ट्स हो यो भनेको। यो कान एउटा पार्ट्स हो, आँखा पार्ट्स हो, नाक एउटा पार्ट्स हो, मुख एउटा पार्ट्स हो, पार्ट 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 पार्ट्स हो। अनि पार्ट्सले चाहिँ काम गर्छ प्रियहरू, यसको आफ्नो काम छ। अनि यो एक, म छिटो छिटो जाँदैछु, यो एक एक पार्टले चाहिँ परम परमेश्वरलाई हामीले ठिक समयमा जिउँदो बलिको रूपमा डल्लै शरीरले अर्पण गर्दै गर्दाखेरि एउटा हात छुट्यो, एउटा आँखा छुट्यो, एउटा कान छुट्यो, एउटा मुख छुट्यो भनेदेखिलाई नि त्यो विश्वासीको जीवनमा श्राप कहिले पनि ब्रेक भएको हुँदैन, छुटकारा कहिले पनि ब्रेक भएको हुँदैन। किन भनेदेखिलाई त्यो व्यक्तिले शरीरको त कुरै छोडिदेऊ, आँखालाई पनि त्यो व्यक्तिले, त्यो भाइले, त्यो बहिनीले बलिदान नगरेको कारणले गर्दाखेरि हेरैबाट त्यसले व्यभिचार गर्दैछ। ख्रिस्ट येशूले भन्नु चाहेको छ नि, तिम्रो आँखालाई बलिदान गर, आँखालाई निकालेर फ्याँकिदेऊ ताकि तिमी नरक जानुबाट बाँच। याद गर्नुहोस् है प्रियहरू, फिजिकल आँखा फेक भनेको होइन भाइहरू। कोही बहिनीलाई देख्दै गर्दाखेरि, बहिनीहरू कोही भाइलाई देख्दै गर्दाखेरि फिजिकल हेरेकै पछि कति पाप भयो होला होला नि होइन, निकालेर फ्याँकेको आँखा, फिजिकल आँखा फेक भन्नु खोजेको होइन। अर्को आँखा छ तपाईँभित्र, अर्को कान छ तपाईँभित्र, जसले तपाईँलाई परमेश्वरको अनन्त अनन्त जीवनबाट जान रोक्छ। साह्रो दामी कुरा। यदि तपाईँको हातले नि प्रियहरू याद गर्नुहोस्, तपाईँको हातले के गर्दै हुनुहुन्छ I don't know, के गर्दै हुनुहुन्छ भाइहरू, के गर्दै हुनुहुन्छ बहिनी? तपाईँको आँखाले के हेर्दै हुनुहुन्छ, तपाईँको कानले के सुन्दै हुनुहुन्छ, तपाईँको मुखले के बोल्दै हुनुहुन्छ? यदि आजको वचनमा तपाईँहरूले सिरियसली आफ्नो जीवनमा यो रिसिभ गर्नुहुन्छ भने तपाईँ सम्पूर्ण हल बढी परम परमेश्वरको ग्रहणयोग्य बलिदान हुनेवाला छ। तर कुरा बुझ्नु पर्यो, कुरा नबुझेको कारणले गर्दाखेरि नि मान्छेले बोलीबाट श्रापित भइराखेको छ, मानिसहरू सुनाइबाट श्रापित भइराखेको छ। किन भनेदेखिलाई हात त बलिदान गर्यो, आँखा बलिदान गरेको छैन। आँखा त बलिदान गर्यो, कान बलिदान गरेको छैन। कान त बलिदान गर्यो तर मुख बलिदान गरेको छैन। जे पायो त्यो बोलिदिन्छ। बुझ्नु भएको छ? यो शैतानको लागि चारवटा पाँचवटा हो, तर चारवटा मात्रै भन्छ। यो चारवटा छ नि साह्रो मेन डोर हो दुष्ट आत्माको लागि। मेन डोर तपाईँलाई म भनिदिन्छु अनि म सिधै खण्ड त रहेछ, म सिधै मेन डोर, साइड डोरहरू यहाँ थुप्रै छ। यो पनि डोरै ढोके हो, यो पनि ढोके हो, त्यो पनि ढोके हो। मेन डोर कहाँ छ? अरूभन्दा ठुलो होइन? किन मेन डोर हो त्यो? अब दुष्ट आत्माको लागि मेन डोर तपाईँलाई भनिदिउँ, सिम्पल। एउटा डोर चाहिँ तपाईँको कान हो, नेक्स्ट तपाईँको आँखा हो, नेक्स्ट तपाईँको मुख, नेक्स्ट तपाईँको विचार हो। के सोच्नुहुन्छ, के सम्झिँदै हुनुहुन्छ, कसको बारेमा सोच्दै हुनुहुन्छ, मोस्ट इम्पोर्टेन्ट थिङ। यसकारण प्रियहरू, तपाईँहरू नै सबै कुराबाट छुटकारा पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँ अहिलेदेखि नै हल बढीलाई ग्रहणयोग्य, पवित्र र परमेश्वरलाई मनपर्ने बलिदानको रूपमा आफ्नो शरीर के गर्नुहोस्, आउनुहोस्, प्रार्थना गरौँ। हामी उठौँ एकछिन, हामी एकछिन उठौँ। रे महा साखरा रे बा महा सुखो डो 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 डो। हामी सबैलाई आँखा बन्द गरौँ र हामीले मुखले यतिखेर स्वीकार गरौँ। हाम्रो होल बडीलाई तपाईँले यतिखेर चलाउनु सुरु गर्नुहोस्। हाम्रो।